ए बुढा, यहाँ आउनु त हेर्न।
के भयो, किन बोला कि?
हेर्नु त, यहाँ कान्छी बिरामी भएकी रहेछ, यस्तो भएर चाहिँ ज्वाइँले पोस्ट हाल्नु भएको रहेछ।
आ होस्, जेसुकै होस्, मतलबै नगर।
के भन्नुहुन्छ, बिरामी भएर हस्पिटल भर्ना गर्दा नि मतलब नगर भन्नुहुन्छ। बहिनी पो हो त जे भए नि मेरो।
अरू केही पनि होइन, यो हामीलाई गरेको अत्याचारको पाप करा हो यो।
त्यो त्यस्तो भयो भन्दैमा हामी त्यस्तो हुन भएन नि बुढा। हस्पिटल राखेको छ, म त फोन गर्छु फेरि ज्वाइँलाई के भयो।
हेलो,
के भएको कान्छीलाई?
81 ओभर ब्लिडिङ भएर
कुन हस्पिटलमा?
यहीँ मेडिकेयर पोलिक्लिनिकमा राखेको छ।
हस् हस्। सुन्नु न, कान्छीलाई हस्पिटल राखेको रहेछ, जाउँ न भेट्नलाई।
आ म त जाँदैन है,
किन?
म जाँदिनँ।
मेरो लागि भने नि हिँड्नु न, मेरो बहिनी हो नि त त्यो त। त्यस्तो भनेर हुँदैन, त्यो त्यस्तै भयो भने हामी त्यस्तै हो नि त। जाउँ न, हिँड्नु ल, प्लिज हिँड्नु न, उठ्नु न। हेलो सिस्टर, सुन्नुहोस् न, शोभा आचार्यलाई कति नम्बर रुममा राखेको छ?
हजुर 3 नम्बर रुममा जानुहोस् न।
ए हस्।
उहाँको ट्रिटमेन्टको लागि हजुरले पहिला पैसा डिपोजिट गर्नु पर्यो है।
हस् डाक्टर साहब, हुन्छ। क्यास ल्याएको रहन्छु मैले, क्युआर पेमेन्ट गर्दा हुन्छ नि है?
हुन्छ, क्युआर गर्दा पनि। उहाँको ट्रिटमेन्टको लागि यसमा साइन पनि गरिदिनु ल।
ए हस्, हुन्छ।
ब्लडको व्यवस्था चाहिँ सकेसम्म छिटै गर्नु है।
हस्, म ब्लडको व्यवस्था गरेर आइहाल्छु ल।
खै त उहाँको मान्छे आउनु भएन, उहाँलाई ब्लड दिने बेला भइसक्यो।
ए हो र, एकचोटि म कल गर्छु है। ला, फोनै लागेन त, के गर्ने होला?
बिरामीको मान्छेलाई छिटो बोलाउनु है, ढिलो भयो भने जे पनि हुनसक्छ, छिटै ब्लड चढाउनु पर्छ।
साँच्चै उसको ब्लड ग्रुप कुन होला?
ओ नेगेटिभ हो।
हेर्नु न, मैले त रगत कहीँ पनि भेटिनँ।
रगतको व्यवस्था त भइसक्यो त।
कसले दियो र?
भित्र आएर हेर्नुहोस् न।
के गरेको यस्तो भाइ? यस्तै दुःख परेको बेलामा त नि आफ्नो मान्छे काम लाग्ने, सुखमा त जति पनि हुन्छ नि।
काली, आज दिदीले तिमीलाई ब्लड नदिनु भएको भए जे पनि हुन सक्थ्यो। आज दिदीको रगतले तिमीलाई फेरि यो संसार देख्ने बनायो।